साथीहरू आएपछि त यस्तो हुनुपर्छ नि मम्स होइन, यस्तो कुरो नभन क्या मम्स होइन, हाम्रो साथीहरूको इज्जत जान्छ क्या।
अहिले हानिदिउँला नि फेरि। पुरै खाएर आइस क्या हो?
पुरा यस्तो होइन मम्स, तिमी टेन्सन नले क्या, म टेन्सन नलेको म यो घरलाई पुरा ढलान हानिदिन्छु, पुरा ढलान हानिदिन्छु होइन।
भत्का तेरो घर
बापको नाममा म शालिग बनाउँछु कि मेरो बाप मरेर गए पनि, तर यो छोरो भनेको पुरा छ क्या मम्स, टेन्सन नलिनु।
बनाइस खुब।
अलिकति पैसा दिएछ न मम्स। आमा, ए आमा,
है है, किन बोलाएको?
कस्तो झर्के बोलेको यतिरी, ए नगरौ न।
यत्र बडामा भएको छोरालाई नझर्के कसलाई झर्किने त?
हेर न, सुन न, 6 महिना भयो कपडा किन नसकेको तिम्रो छोरोले होइन? होइन, त्यो कपडा किन पठाइदेऊ न।
यत्र भएको छोरालाई मैले कपडा किनिदिने? तेरो बाउको एक रुपियाँ आम्दानी छैन।
बाउ त पहिले खाइसक्यो, तिमीले कसरी आम्दानी भन्छौ?
अब बाउ नभए पनि म राणी आमाले पालेको छु त तिमीलाई त। अब तिमीले पो कमाएर ल्याउनु पर्ने, तैँले पो कमाएर ल्याउनु पर्ने त मलाई।
कस्तो कुरा गर्छ क्या, टेन्सन भइरहेको बेला तिमी भर्खर उ त्यहाँ भर्खर त्यो तिम्रो भर्खर त्यो छ नि त्यहाँ पर, त्यसको चाहिँ 50 के सरी 30-40 वर्ष छोराले चाहिँ कत्रो कत्रो कपडा किनेर उ गरेको छ, हाम्रो चाहिँ केही छैन। यस्तो आमा भने लाज भइसक्यो मलाई त, लास्टै रिस उठ्छ के।
यत्रबाट भएको छोरालाई मैले किनेर भने अहिले कुल्ली काम गरेर पनि 1500 पाइन्छ,
जान्छ कुली काममा हुन्छ नि त,
अरू नि काम पाइन्छ नि, खलासिने काम गरे नि भयो, के कुल्ली नै गर्नुपर्छ भने छोरा?
खलासी गर्ने जस्तो देखिन्छ यस्तो मान्छे, यस्तो ह्यान्डसम मान्छे खलासी देखिन्छ। नगरौ के तिमी यस्तो हुन्न। तिमीलाई त
अहिले डिग्री पढेकोले त काम छैन, त त झन् एक कक्षा नि पढाएको छैनस्।
कस्तो एक कसै पढायो, त्यत्रो 12 12 पढायो होइन,
पढिस् बाह्र कसले पढाइदियो?
12 त पढायो त अब के गर्ने त, अब एकमा दुईमा एक भएर पो दुईमा 12 र 12मा त 12 हुनु पऱ्यो, तर म त एकमा मात्रै भए पो भयो त नि। कस्तो कुरा अरे, मैले त बढी लटपट्टि आज हेत्तेरी के भयो भयो।
किन लड पढ्यो नि? कि खाएर आइस अन्तबाट?
खा त हो नि, अलिअलि खानु पऱ्यो नि त, नखाए त कहाँ हुन्छ, आउनु पऱ्यो अलिकति यसो हल्का यसो साथीहरू भेटाउँदै अलिकति सुई हान्दिएको होइन, पुरा अलिकति गाह्रो त भइरहेको नि त।
के को सुई हान्दियो? कसले हान्दियो नि सुई चाहिँ?
सुई हान्दै साथीहरूले खानु परेन, अलिकति झ्याप नभए त पुरै चल्दैन त नि।
कि ट्यापे भइसिया हो पुरै?
कस्तो ट्याप्यो भने अलिकति कपडा किन्नु पऱ्यो
के को उ गर्ने नि? आमालाई पो दिन पर्ने त छोरा भएर।
हे हुन्छ, टेन्सन नलिऊ, अलिकति पैसा ल्याऊ, कहाँ छ त्यो दराजको चाबी ल्याऊ त,
के को दराजको चाबी हुनु नि?
देऊ है देऊ, नभए भने म टेन्सन हुन्छ फेरि तिम्रो बुहारी आएर भोलि हाल्न फेरि अलिकति आज त भनेको छ कि मलाई कपडा अलिकति लाएर आउनु झिल्के छ होइन, हाम्रो यस्तो हुन्छ होइन, पुरा हिँड्नुपर्छ अरे क्या होइन, यस्तो साथीहरू आउँछ क्या ग्याङमा, साथीहरू आएपछि त यस्तो हुनुपर्छ नि मम्स होइन, यस्तो कुरो नभन क्या मम्स होइन, हाम्रो साथीहरूको इज्जत जान्छ क्या।
खोइ बुहारी चाहिँ लिएर आएको नि। अहिले हानिदिउँला नि फेरि। पुरै खाएर आइस क्या हो?
पुरा यस्तो होइन मम्स, तिमी टेन्सन नले क्या, म टेन्सन नलेको म यो घरलाई पुरा ढलान हानिदिन्छु, पुरा ढलान हानिदिन्छु होइन।
भत्का तेरो घर
बापको नाममा म शालिग बनाउँछु कि मेरो बाप मरेर गए पनि, तर यो छोरो भनेको पुरा छ क्या मम्स, टेन्सन नलिनु।
बनाइस खुब।
अलिकति पैसा दिएछ न मम्स।
अब भन्
तपाईँलाई अब राम्रो कुराले भएन होइन, मैले भन त भने हो नि, ठिकै छ, ठिक छ। त्यसो भए मम्स म आफै जान्छु होइन, तपाईँ उता गएछु, म चाबी कता छ मम्स, म पुरा झिकेर पैसा ल्याएर पुरा हिँडिदिन्छु क्या।
कहाँ जान्छस्? गइहाल त्यसो भए।
मम्स चाहिँ एउटा कपडा नकिने नि, म आफै चाबी ल्याएर किनिदिन्छु।
किन्दिनँ म तँलाई त।
छ क्या। ओहो घडी पनि रहन्छ, खै मोबाइल पनि कहाँ भयो? ओइ के हो पारा, अहिलेसम्म मोबाइल हेरेर बसेको छ यार,
ल मैले खाना बनाउन भुसुकै बिर्सेछु।
खानु पकाउनु पर्दैन।
पकाउला नि एकछिनमा, अब एकछिन बस्नु न, अनि पकाइहाल्छु नि।
अब एकछिनमा कति बजी कसको फोटो हेरे है त? खै साथी हेरे, अहिलेसम्म 10 बज्यो, खाना पकाएको छैन भाइ।
साथीहरूको हो,
ए तेरिका, म कहाँ कहाँ हिँड्नुपर्छ, उहाँ मान्छेहरू मिलाउनु परेन, उहाँ ठेकेदार गएपछि उहाँ त्यो गर्नलाई, घर बनाउनलाई।
आफू चाहिँ कहाँ डुलेर आउनुपर्ने त? सबै आफूले मात्रै पकाउनु पर्छ, आफूले पनि पकाइदियो भने भइहाल्छ नि त। अनि
ए अब मैले पकाउनु पर्ने भएन, मैले पकाउनु पर्ने भएन। अब
सबै आफ्नो आफ्नो मात्रै हात हेर्ने हो त, जसले पकाउँदा भइहाल्यो नि।
टेन्सन दिने, टेन्सनमा टेन्सन दिने, माइतबाट दाजु ल्याएको छैन, एक रुपियाँ ल्याएको छैन, मैले ज्यामी कमाएर पैसा पाल्नु परेको छ अहिलेसम्म।
ए दाइजो चाहिने?
चाहियो त दाजु, खोइ दाजुले अब टन्न खाएर मजा मोबाइल टक्क हेरेर भन्नु पाइन्थ्यो, एक रुपियाँ ल्याउने होइन। कस्तो कस्तो मान्छेहरूले भिडाइन्छ मान्छेले, टेन्सनमा टेन्सनमा दिने। म उहाँ ठेकेदारले बोला बोलै छ उहाँ, आइज आइज भनेर, मान्छे आएन पुगेन रे, 10जना मान्छे बोलाएको 7जना मान्छे पुगेर त्यहाँ 3जना पुगेन रे। अब तिमी चाहिँ मोबाइल ट्याक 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 गरेर बस्छ होइन, अनि मलाई जहिले म
ए एकछिन एकछिन हेरेको त हो नि, एकछिन बस्नु न, पकाइहाल्छु।
अब अहिले 10 भइसक्यो,
दाइजोको लभ लाग्ने भए हामी किन ल्याउनु पर्ने मलाई?
अनि कस्तो कुरो अरे, के दाइजो दिन नसक्ने तिम्रो माइतीले होइन? दाइजोले अब टक्क आनन्द बसेर खानु पाइन्थ्यो होइन, मजाले बस्नु पाइन्थ्यो। अब 10 भइसक्यो, अहिलेसम्म घडी हेऱ्यो छैन, मोबाइल बुढा कता गयो के गयो कहाँ गयो टेन्सन छैन। तिमीहरू ल्याएर खुवाउनु मात्रै घप्प खाइदिने, आनन्द बस्दिने होइन, मोबाइल हेरिदिने, कस्तो आनन्द छ तिमीहरूलाई।
अब आफूले पनि पकायो भने भइहाल्थ्यो नि त। अनि बुढीको मात्रै हात हेर्नुहुन्छ?
मैले किन ल्याएँ, किन बुढीले बुढीले मैले किन ल्याएँ त? के भात पकाएर खाना मात्रै खुवाउनु मात्रै हो, खाएर यहाँ गरेर बस्नु मात्रै ल्याएँ त मैले?
ए अहिलेको जमानामा जसले पकाउँदैन हुन्छ।
जमाना के बिहान 5 बजे अर्का श्रीमतीहरू उहाँ साग बेच्न गयो बजारमा।
आफू चाहिँ सबै डुलेर आउनुपर्ने अनि सबै मैले गर्नुपर्ने।
छोरो मान्छे भने त बिहान बिहान हिँड्नु पऱ्यो।
अलिअलि त आफूले पनि गरेर पनि भइहाल्थ्यो नि।
कस्तो कुरो, बिहान बिहान जानु पऱ्यो, बजार जानु पऱ्यो, कता कता मान्छे भेट्नु पऱ्यो, कहिले कता मान्छे भेट्नुपर्छ। मान्छेले क्या टेन्सन छ, अर्काको बुढीमा ज्यामी काम गरेर भारी बोकेर खाइरहेछन्। तिमी जस्तै सगुली मान्छेहरू ओहो मेरो त बुढाले धोका दियो, यस्तो गर्यो उस्तो गर्यो भनेर पुरा भारी बोकेर खाइरहेछ। तिमीले चाहिँ मोबाइल ट्याक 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 खेलाएर आनन्द राख्दाखेरि पनि अहिले 10 भइसक्यो, भात पकाएको छैन बाबै।
भयो भयो, त्यही काम पनि आफूले जसले गर्दा नि हुन्छ।
अन्त भाँडा पनि अझ कति कति भाँडा पनि जुठो होला त्यहाँभित्र है, भाँडा पनि जुठो होला त्यहाँ, यति रास होला चाङ होला होइन। म आउने दिनभरि भारी बोकेर आउने होइन, बेलुका आएर भाँडा माझ्ने, अनि तिमीलाई टक्क कुर्सीमा राखिदिने, आनन्द सोफामा राखिदिने, आनन्द बनी गरेर मोबाइल हेर्ने है। कस्तो आनन्द छ, कस्तो आनन्द छ जिन्दगी है।
धेरै भन्नु पर्दैन के,
भन्नु पर्दैन रे।
पकाउँछु एकैछिनमा, बस्नु न।
अब एकैछिन पकाउँछ कति बजी पकाउने, अब कति बजी जाने म ज्याम काममा?
धेरै बकबक गर्नु पर्दैन के, जेसै गर्नुहोस् हिँडेँ म।
अब आयो भने त पूजा राख्नुपर्छ। अब ठ्याक्क मोबाइलमा टक्क यसरी बस्यो, यसरी बस्यो अनि यसो हेऱ्यो यसो हेऱ्यो यसो हेऱ्यो, अब अर्काको जिन्दगी देख्यो, अब बुढाले कमाइ ल्याएको छ कि छैन थाहा छैन, के कसो छ थाहा छैन, अब टेन्सन छैन, उनीहरू त आनन्द बस्यो खायो, 10 वर्षमा भात पाएको छैन अहिलेसम्म। हुन्छ नि तरिका। यहाँ टेन्सन भयो, टेन्सन टेन्सन।
ल बहिनी भाँडा माझ्न जाऊ, कति मोबाइल मात्रै खेलेर बसेको।
आफै मान्नु न।
माइती आएपछि अलिअलि भाउजूले काम सघाउनु पर्दैन?
माइतमा त घरमा राम्रो भएको भए त म माइतमा आउँदै आउँदिनँ थिएँ नि। घरमा रातो दिन ज्वाइँले उ गरेर कुटेर खाएर आएर कुट्छ, अनि म माइतमा के अरे घरमा नबसेर माइतमा आएको नि। त्यति पनि भाउजूले पनि देखि नसहने।
अलिअलि त घरमा के अरे माइती आएपछि त अलिअलि त काम त सघाउनु पर्छ नि त नि।
झन् भाउजूहरूले दाईहरूले राम्रो गर्लान् भनेर माइतीमा आएको, त्यो पनि नगरे म जाने ठाउँ कहाँ छ मेरो?
उता गएर ज्वाइँले अलिअलि खानासाना पकाइदिएर सघाउनु पर्ने ठाउँमा अब यहाँ माइतीमा आएर बसेर अनि घाँडो बनाएर अनि दाइले के के चाहिँदैन त्यो कुरो लाएर अनि यसरी त्यतिकै बस्न मिल्छ?
ज्वाइँले राम्रो गरेको भए त म ज्वाइँलाई नै पकाएर खानिदिइहाल्थेँ नि। के माइतमै आउनु पर्थ्यो भन्ने थियो र मेरो पनि?
आएपछि त काम सघाउनु पर्छ नि त अलिअलि।
होइन यो बहिनी मेरो बुढीको पारा के हो, किन ग्याङ गरिया भने के भयो यो?
दाइले कुरो लगाइसक्यो, अब सबै कुरो दाइले लगाएपछि दाइले गराउने घर भाँड्ने त हो नि अब माइती आएपछि।
दाई भने त मेरो माइती हो नि त।
अब घरमा उहाँ ज्वाइँले रातो दिन जाँडेर कुटेर जाने दाइको शरणले आएको बहिनीलाई अलिकति उ गर्नु पर्ने तैँले भने कति गाली गरेको यसलाई, बिचरा यसो जाने ठाउँ कहाँ छ र?
अनि सबै काम मैले मात्रै गर्नुपर्छ त, अलिअलि त सघाउनु परिहाल्यो नि त। अनि
सघाउनु पऱ्यो नि नानी, यदि माध्यम आउन तिमीले म मिलेर काम गरेर भन्न सकिरहेछ, ला भने भाँडा लिएर बजार दिने हो त, तिम्रो पनि त बोल्ने तरिका हुनु पऱ्यो नि।
अब सबै काम मैले मात्रै गर्नुपर्ने अनि उहाँ चाहिँ मोबाइल मात्रै खेलेर बस्नुपर्ने मिल्छ त? अनि त्यसरी अलिअलि
बिचरा तना भएर जाने ठाउँ कहीँ छैन, ज्वाइँले रातो दिन कुटेर जाने। हेर मेरो छोरीको यहाँ सुकेर आधी ज्यान भइसक्यो ल, एउटा बहिनी छैन, एउटा तिहारमा टिको लाउने एउटा मान्छे उहाँ बनाएर लाउँछन्, एउटा बहिनी छैन, आफ्नो गर्व जस्तो छाती छ, यो दाइ कहाँ नआएर कहाँ जानु बिचरा दुःख पाए माइतीमा जाने होइन।
माइतीमा आउने अनि दाइलाई कुरो लाउने अनि घर बार्ने, त्यही त हो नि।
मैले घर त भाँडेको छैन नि, म पनि शरण लिन आएको हो नि। दाजु भाउजूको साथ सपोर्ट पाउँछु कि भनेर आएको हो नि त नि।
ल ल तिमीहरूको दाजुबहिनी जेसै गरोस्।
ल ल ल खाना बनाऊ छिटो, म पनि काममा जानुपर्छ। बहिनी तिमीले पनि हेर अब जे जस्तो भयो अब तिम्रो कर्म त्यस्तै रहेछ, अब आएर गएछ भाउजूलाई यताउति कामकाजमा सहयोग गर।
हजुर।
अब यो दाईको तिमीलाई कहीँ जाने ठाउँ छैन भने पिर नगर, यो दाई छ। अब भाउजूको अलिक ट्या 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 गर्ने बानी छ कि
हो, भाउजूहरूको जातै त्यस्तो हो कि।
अनि अब आफ्नो त रगतको नाता हेर, अब तिमी र म निस्केको बाटो एउटै हो होइन, तिमी पनि त्यही ढोका निस्किए, यो दाई पनि त्यही ढोका निस्किए, अब ढोका एउटै भइसकेपछि अब मेरो बहिनीको मलाई माया लाग्दैन होला त है।
हजुर हजुर, एउटै हो, हो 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 हो, लाग्छ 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 लाग्छ।
त्यसो भए तिम्रो माया मलाई अति छ होइन, तिमीले भाउजूलाई चाहिँ बेला बेला अब यो ट्याट्यारे छ यसो अब नरम पर भाउजू म के गरौँ म भन्नु होइन, भाँडा साँडा ल्याउनु म माझिदिन्छु भन्नु।
हजुर हजुर हजुर। हजुर हजुर।
अनि भात पकाउने बेला पनि यसो सहयोग गर न, सहयोग गर, आगो बालिदियो हो र होइन, फुरुङ्ग पार्ने।
अँ अँ यसो फुरुङ्ग पार्ने। अँ
अनि कहिलेकाहीँ यसो किनेर म तिमीलाई पैसा दिन्छु होइन, भाउजू यो खाउँ है, मैले कस्तो मिठो चिज ल्याएको छु भनेर भाउजूलाई खानिदेऊ, भाउजू मख पार्ने, अब भाउजूलाई फगाउनु तरिका म दिन्छु, अब तिमीसँग पैसा छैन त्यो दाइलाई भन ल्याएर यसो बेलामा खुवाउने गरेर भाउजूलाई मख परिहाल्छ है।
अँ अँ मक्ख पार्ने। अँ अँ हो दाइ, ल हुन्छ हुन्छ, राम्रो है, यति सुझाव दिनुभयो है, यति त खुसी लाग्यो क्या मलाई पनि है।
ल अँ अँ हो अँ अलिक उता उता फरक, उता हेर न, उता हेर उहाँ हेर उहाँ, अब यस्तो यो अब बारीको यो काम छ, घाँस सास काट्ने काम छ होइन, त्यो घाँस सास काट्न सघाइदियो, बाख्रा पाठा बाख्रालाई खान्छ।
अँ अँ यति त खुसी। अँ अँ यसो बाख्राहरूले पनि खान्छ है।
अनि भाउजू म यसो गर्छु भनेर भाउजूलाई खुसी पारेर ल ल त्यो बारीमा सहयोग गरिहाल त।
अँ हुन्छ हुन्छ, ल ल दाइ, ल ल ल ल, हस् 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 हस्।
आफ्नो बहिनीलाई मेरो बुढी अब ट्याट्याइ गर्ছি, अब बुढी पनि जिन्दा बिताउनु पर्ने, उसलाई माया गर्नु पऱ्यो। बहिनी बिचरा अति माया लाग्यो, सानोदेखि मैले काखमा हुर्काएको, अब बिचरा के कर्मले ठगे, अब ज्वाइँ जडाइ परेछन्, अब के गर्नु, अब कर्म यस्तै रहेछ। जे होस् राम्रो त्यस्तै केटो आयो भने बहिनीको उमेर छ, घर घर मजासँग बिहा नै गरेर घरैबाट अनुहार पठाइदिन्छु होइन भने के भने जस्तो यो चतुरीलाई एउटा बहिनी त रुखमुनि लगाएर यो चतुरी पाल्छ। ल अब थाहा भएपछि बुढी तँलाई पनि धेरै गनगन नगरे त्यो बहिनीलाई।
ए इँटा पनि भत्र गोल छ है, तनावै तनाव। यस्तो गोजेङ्ग्री श्रीमती हुनुभन्दा नभएकै जाति के।
होइन मैले के गरेको छु त गोज्याङ्री भन्नलाई?
अनि इँटा देखेन यहाँ गाह्रो लाउनु पर्ने भत्र गोल बनाएर राखेको छ, भोलि मिस्त्री आउँछ, बिजोग छ यार, हुन्छ नि त हेट यहाँ दिमाग र ल पाइप हेर, पाइपको बिजोग, यो पाइप उहाँ ऊ यहाँ पाइप हाल्न ल्याएको यो पनि छैन। म कतितिर ध्यानमा दिनु हेर, ठ्याट फेरि हेर।
दुईजनै भएर मिलाउनु त,
कस्तो दुईजना भएर मिलाउने, सधैँ सबै दुईजना भएर मिलाएर मात्रै हुन्छ?
अनि एक्लैले त कहाँ सक्छु त अनि?
दुईजना भएर यहाँ सुन्नु, दुईजना भएर मिलाएको कुरा खोइ एउटा बच्चा पनि दिन सके होइन, मिलाउनु त मिला मिला जति मिला मिलै छ, बच्चा दिन सके होइन। अर्को छिमेकीको छोरा पार हिँड्या आफ्नो त्यो पनि छैन यो पनि छैन, तरिका हुन्छ नि त्यो एउटा तरिका।
ए बाबा, आफूबाटै नभएको हो कि? अनि मैले मात्रै के गर्नु त? अब हस्पिटलमा चेक गर्न जाऊ भन्दाखेरि मान्नुहुन्न
के गर्नु जाने हस्पिटल चेक गर्नलाई?
न, हामीलाई भगवान्ले पनि नदिएको हो कि, हाम्रो भाग्य पनि त्यस्तै हो कि,
अलि अलिक पर सर, अलिक अलिक पर सर, पर सर।
हाम्रो भाग्यमा पनि नभएको हुनसक्छ नि।
कस्तो भाग्य नभए, भाग्य नभए हुन्छ मान्छेले कता कता प्रगति गरिसक्यो, भाग्य नभए अरे। मेरो चाहिँ भाग्य नभए, मेरो खप्पर नभए भन बरु। कस्तो कस्तो मान्छेहरू हेत तेरो दिमाग खराब। उहाँ भन्दै थियो अर्कोले यस्तो राम्रो केटी छ भनेर टक्क चुवा केटी मिलाएको थियो, त्यसले बिहा गरेर यत्रो छोरो घरल्याक्कै पाइदियो, आफ्नो सोझो छ, इमान्दारी छ, घर गरी खान्छ भनेको वाक्क पर बसेको छ।
अनि अर्काको हेरेर हुन्छ त?
हुँदै के अर्को हेरेर त हुने हो नि। ए यहाँ बोरा बोरा यति सामान छ, यत्रो बिजोग छ, अलिकति सरसफाइ पनि छैन, बढाएर कुरा पनि छैन, सधैँ मेरो मुख हेर्ने दुईजना सँगै मिलेर गर्ने भने हुन्छ?
चेक गर्न जाऊँ त अनि हस्पिटलमा, अनि थाहा भइहाल्छ नि, हुने हुने र नहुने त्यो थाहा भइहाल्छ नि त।
कस्तो हस्पिटलमा के हस्पिटल अझ अहिले पनि
अनि
हस्पिटलले गरिदिने हो त्यो कुरा, के हस्पिटलले के गरिदिन्छ?
खालि खालि दिनु सकेन सकेन भन्दा मलाई मात्रै कराएको कराएछु, आफूलाई सल्लाह गरेर हिँड्नु भन्दा मान्दैन,
त्यो दिमाग खराब यहाँ, यस्तो बुढी हुँदा यस्तो बुढी हुँदा नहुने जाति।
अनि मलाई मात्रै कराएर हुन्छ?
अब यहाँ हेर, जब म इँटाहरू यो अलिक घर बस्दै सरसफाइ गर्नुहुन्थ्यो नि, यी त्यो पनि छैन। अब एउटा छोरो भइदिए पनि आनन्द हुन्थ्यो, त्यत्रो बुढेसकाल लागिसक्यो, अहिलेसम्म बिहे गरेको 20, 10, 15 वर्ष भइसक्यो, छोरा जन्मिने होइन, छोरी जन्मिने होइन, अर्को ल्याउँ भन्दा पनि आ हुँदैन बुढा, मै ठिक छु मै फिट छु भनिदिने। अब एउटा छोरो जन्म अहिले त 15 वर्ष 20 वर्ष लक्क जवान हुन्थ्यो। अब म मर्ने बेला अब आनन्द भएर बस्नु है, आनन्द। अर्को छोराछोरी नि घर बार हेर्ने ढुक्क हुने होइन, उता ज्वाइँ आउनुहुन्छ, अब नमस्कार ज्वाइँ भने अर्काको देखाउने हेर्ने है, अनि छोरो बुहारी आउँछ अब हेर्ने, अनि अब खालि
अर्काको चाहिँ के छ, कस्तो छ, कति छ त्यो हेर्ने हो त। चेक गर्न जाऊँ त हस्पिटलमा, अनि थाहा भइहाल्छ नि।
जहिले चेक अहिले कति वर्ष कति कति चेक गरेँ कति गरेँ, म अर्को बुढी ल्याउँछु, अर्को बुढी ल्याउँछु म,
अब तपाईँको नयाँ खापरमै नभएको कि के थाहा? ल्याएर देखाउ न के गर्दो रहेछ, म पनि हेर्छु नि। ल्याएर देखाउनु, ल ल्याउनु त।
के हेर्ने ल्याउनु त मैले पहिलेदेखि खोजेँ त हो नि।
जे गरी कानुनले गर्छ नि, के तपाईँ ल्याउने मात्र ल्याउने भनेर हुन्छ?
कता कानुनले गर्छ, कानुनले के गर्छ?
त्यतिकै ल्याउनु पाइन्छ?
ल ल ल जे गरे गर, त अब आफै सुसु गर, म चाहिँ हिँडेँ भयो बस। दिमाग खराब यार, यस्तो यस्तो म चाहिँ श्रीमती पारिदिएर न अर्काको छिमेकीले यत्रो घोरले छोरो पाइसक्यो, आफ्नो त कहाँ पर हेर्ने बस्ने थोपडा हेर्ने बस्ने, जेसी गरे गर।
यस्तो यस्तो बुढा भयो भने खालि ल्याङ ल्याङ गरेको छ गरेको छ, कराएको कराएछ, हस्पिटल जाऊ भन्दा पनि मान्दैन, जेसै गरेछ।
कता गर्ने तँलाई म
उता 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 होइन होइन, तपाईँ के गरे?
बिहे गर्ने र मसँग यस्ता हाँडी मसाने जस्तोलाई ज्यान पनि मिल्दैन। ए छुनु हुँदैन, उता जाऊ।
कस्तो यार होइन, यसो हेर्दा त अर्कैको बुढी जस्तो लाग्छ, के थाहा अब म पनि अब
ज्यान देख्दा पो बिहे गरे जस्तो त, हेर्दाखेरि त कन्या केटी हो नि म पनि।
फतर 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 गरेर जाँदा चाहिँ कति राम्रो रहेछ तेरि यार गाल।
हे नचलाऊ।
हेलो सुन न, ए तिम्रो नाम हो फतरी भने तिम्रो नाम हो?
अँ भन्नु न। हो हो फतरीमै हो।
ए मान्छे फतर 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 गरेर जाँदा चाहिँ कति राम्रो रहेछ तेरि यार गाल।
हे नचलाऊ,
कस्तो छुनै नहुने क्या यार।
सुन्नु हुँदैन नि।
त्यो मलाई त्यो तल घर चतुरीले भनेको थियो, एउटा मोटी मोटी झ्याप्प ज्यान पर्दो ठिसले पाल्ने खालको छ, राम्री पनि छ मोटी पनि छ, खाइलाग्दो छ भनेको थियो होइन। त्यही भएर म दौडिँदा भसेर फसेर आएको, ठ्याक्कै भेट भइहाल्यो। अनि के फोन हेर्थ्यौ?
फोन हेरेर बसिरहेको छु म पनि।
कसले हेरे मेरो नाम? मलाई त हेरेन नि।
तिमीलाई के हेर्नु, तिमी जस्तो अनुहार र दनुहार परे काली हाँडी मसानेलाई कसले हेर्छ?
हाँडी बस्यो त नभने हुन्थ्यो, झन् यस्तै अब ह्यान्डसम मान्छेले हाँडी नभन न।
खै कतिको ह्यान्डसम हो, खै यस्तो कालो मान्छे के ह्यान्डसम हुनु?
अनि के कोठी नै आएछ त गालामा?
ए राष्ट्रिय चिन्ह हो नि यो त।
राष्ट्रिय चिन्ह कसरी राष्ट्रिय चिन्ह भयो त?
अनि यो शरीरमा आएको राष्ट्रिय चिन्ह होइन र नि?
हो र। अनि सुन न, बिहे गर्ने मान्छे छैन?
बिहे त गर्ने, तर तिमी जस्तो हाँडी मसानी नचाहिने।
कस्तो बिहे त नगर्ने, हाँडी नचाहिने भनेर कस्तो के मैले टाउको कसो राजकुमार जोडेर आउँदा अहिले गएर
राजेश हमालको अर्कैको धन भइसक्यो, तिमीलाई के दिन्थ्यो र?
चाहिन। मैले भन्नु खोजेको त्यो चाहिँ होइन कि मलाई कस्तो लाग्छ भने यस्तै चट्ट परेर ज्यान भएको झ्याप्प हुन त अर्कै बुढी जस्तो लाग्छ, बिहे गरेन भने लाग्छ।
कहाँ बिहे गरेको छु नि, तरुनी केटी हो नि म पनि।
होइन होला, हेर्दा त सिन्दुर मात्र नला मोटो यस्तो मान्छे दुई दुई के भन्छ दुइटा बच्चा आउँछ, त्यो चतुरीले के भने भने थाहै भएन।
हो हो, ज्यान देख्दा पो बिहे गरे जस्तो त, हेर्दाखेरि त कन्या केटी हो नि म पनि।
यो त होइन होला लाग्छ। त्यो त अनुहारले त कहीँ कहीँ देखाउँदैन है तिम्रो अनुहार त्यो खै
कहाँ छुएको नि अर्काको अनुहार?
होइन नै। म अनुहार हेर्नु त गाला छामेर पत्लाउँछु क्या, त्यो कनिकेटी ऊ हेऱ्यो भने चाहिँ गाममा चाउरी पछि आएको छ गाला कस्तो कनिकेटी। त्यो चतुरी बुढोले पनि मान्छे चतुरी फटा हो, ल जा त्यहाँ एउटा केटी छ तल च्याट्टै जोडी समाउनु मिल्छ भनेर पठाएको। अब के थाहा, अब हेर्दा त यसो हेर्दा त ज्यान हेर्दा त
यस्ता हाँडी मसाने जस्तोलाई ज्यान पनि मिल्दैन। ए छुनु हुँदैन, उता जाऊ।
कस्तो यार होइन, यसो हेर्दा त अर्कैको बुढी जस्तो लाग्छ, के थाहा अब म पनि अब केटी नपाएर छिप्पा बाउ गनाएर बसेर डुङडुङ भएर
अहिलेसम्म केटी नै पाएनौ?
पाएन। त्यही भएर नि
होइन होला, पाएर उ गरे होला।
एकचोटि मसँग बिहे गर्न मिल्छ? गरौँ न
साँच्चै बिहे नै गरेको छैन, गर्ने नै हो त।
बिहे गर्ने होइन, पन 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 बिहे गर्ने अब कता उता गएर बिहे नि, उता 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 ल
ल तँलाई म ल हिँड कता गर्ने तँलाई म
उता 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 होइन होइन तपाईँ के गरे
बिहे गर्ने र मसँग
अनि कस्तो बिहे गर्ने बिहे नगरेर अनि बिहे गर्ने भने त ल खोइ खोइ
म देखाउँछु नि पुलिसको खाएको जागिरको तह लाउँछु तँलाई।
कस्तो होइन बिहे गर्ने भने त यसरी होइन त,
के अरे मलाई बिहे गर्ने रे?
बिहे गर्ने भने यसरी बिहे गर्ने भनेको त यसरी होइन नि त। हेत्तेरिका तपाईँले कस्तो कस्तो बिहे गर्ने भने बिहे गर्ने त्यो तरिकाले बिहे हो त? बिहे त्यो तरिकाले होइन नि त। बिहे त झ्याम झ्याम बाजा ठुकेर बिहे गर्ने हो नि त। अब कहाँ बिहे गर्ने भने अब कमाह अनि कि मैले दाइ दिनु सक्दिनँ भने क्या,
दाइजो त हामीले पो दिन पर्ने हो त,
अनि मैले उल्टो दाइ दिनु पर्ने हो क्या?
चाहियो त उल्टो पनि।
त्यत्तिकै तपाईँ के भने हेत्तेरी, म त आफै कन्फ्युज भएँ।
यस्तासँग बिहे गर्छ काहीँ नपाएर मैले।
कस्तो कस्तो मान्छेसँग चतुरले फसाइदियो मलाई त हेत्तेरी। राम्री मोटी केटी छ चट्ट परेर जान्छ भनेर भनिदियो, अहिले त आएर घारीमा हाल्न खोज्छ। हे तेरिका आमै रहन्छ चतुरी पनि फटाएर।